तल अलि अब खानेकुराहरू अलिक बगायो, त्यही धानहरू थियो अलिअलि बगायो, मकैहरू बगायो। अनि त्यति घर त्यो आधी चाहिँ पहिरोले आधी भत्किएको, बस्न मिलेको छैन। अनि हाम्रो त बिजोग भएको यतापट्टि, त्यही भएको भएर अनि हामी अब बस्ने ठाउँ नभएको भएर अनि यहीँ बसेको।
जस्ता पनि रहेछ मानौँ न।
जस्ता हामीलाई छपारा दिएको
ए अब मानौँ अहिले तपाईँहरू तत्काल त्यहाँ टहरा हालेर आफ्नै जग्गामा बस्ने अवस्था छ कि छैन?
छैन नि। त्यो होइन नि, त्यो सानो सानो टङ्गिन्छ, यत्रो यत्रो टङ्गिन्छ। अब त्यो खाँड्यो भने पहिरो आउला भन्ने डर छ। अब त्यो पनि अब स्कुल मात्रै बसेर पनि भएन अब हामीलाई, त्यही भएर होइन अब टहरा बनाएर अब अलिअलि खाँडेर बस्ने भनेर अलिअलि खाँडेर बसिरहेको, खाँदैछ अलिअलि।
म त यहाँ आएको नि कति दिन त्यति भयो होला, 5-6 दिन भयो होला। म त अब फेरि जानुपर्छ नि त उतै आफ्नो घरमै। त्यही भएर मलाई यो यस्तो बारेमा चाहिँ मलाई केही थाहा छैन।
यहाँ कसको घरमा आउनु भएको त तपाईँ?
यो मेरो माइती हो नि त, माइती घर हो नि त, त्यही भएर कि।
के नाम हो नि हजुरको चाहिँ?
लक्ष्मी तामाङ।
अनि तपाईँ कति वर्षको हुनुभयो?
म 18 वर्ष।
अनि 18 वर्षमै तपाईँ बिहा गरिसक्नुभयो? कति भयो बिहा गर्नुभएको?
यो मङ्सिरमा ठ्याक्कै 1 वर्ष हुन्छ।
अनि पढ्न छोडेर बिहा गर्नुभएको? बिहा चाहिँ कहाँ गर्नुभयो?
हो, उता सुन्दरी जल काठमाडौँ।
घर चाहिँ कहाँ थियो यहाँ?
माइती घर ऊ यहाँ माथि थियो।
यही स्कुलमा चाहिँ तपाईँले पढ्नुभयो कि पढ्नु भएन?
यो स्कुलमा पहिला म 5 कक्षा पढेर तल गएको थियो।
5सम्म यहाँ पढ्नुभयो। पहिला पढेको स्कुल चाहिँ अहिले माइतीघर भयो।
होइन, यो अब माइती घर त त्यही हो, बस्न त अब जहाँ भए नि बस्नु नै पर्यो नि, त्यही भनेर भनेको कि, नत्र त होइन नि। माइती घर त आफ्नो यहीँ माथि त छ। अब त्यही पनि आधी जति त्यो आँगनै छैन, पुरै हिँड्ने बाटो नै छैन। अनि त्यो धारादेखि त माथिसम्म आएर केही छैन रहेछ। अनि वस्तु अब बाख्रा थियो, बाख्रा नि मर्छ भन्ने पिर लागेको थियो, त्यो पनि धन्न बचेछ, त्यो ठिकै छ अहिले।
मेरो नाम विमला तामाङ।
कति कक्षामा कुन स्कुलमा पढ्नुहुन्छ?
म 5 कक्षा पढ्छु, तल श्री सन्केश्वर महालक्ष्मी स्कुलमा पढ्छु।
विद्यालय खुल्यो?
खुलिसक्यो।
हजुर चाहिँ विद्यालय जानु भएन?
हजुर।
किन?
किताबहरू पनि खासै थिएन, पहिरो लगेको थियो, त्यो भएर।
अनि सरहरूले हामी किताब दिन्छौँ स्कुल आउनुहोस् भन्नु भएन?
गएको छैन, अघि बिहान गएको, सर हेड सर भेट्नु भएन, अनि एकछिनपछि जाने।
ड्रेसहरू पनि?
हजुर।
अनि ड्रेसहरू नि थियो कि थिएन?
अलिअलि चाहिँ अब अलिअलि चाहिँ निकाल्नु पायो, सबै चाहिँ निकाल्नु पाएन।
ए अनि यो बिचमा होमवर्क गर्नुभयो कि गर्नु भएन?
अलिअलि चाहिँ गरेको थियो,
अनि किताबहरू कापीहरू बगाएपछि कसरी गर्नुभयो?
त्यसपछि गरेन।
जब बगाइहाल्नु नि माथि भत्किहाल्यो।
अनि कसरी बस्नु भएको छ त यहाँ तपाईँहरू अहिले?
अब ठिकै हो, राम्रोसँग।
अनि पढ्न मन चाहिँ कतिको लाग्छ?
ठिक ठिकै लाग्छ। अब किताब कापी नभएपछि जानै मन लाग्दैन स्कुल।
कतिजना हुनुहुन्छ तपाईँहरू चाहिँ?
परिवारमा 5जना, अब दिदी बेग्लै जानुभएको, हामी 5जना छौँ।
स्कुल चाहिँ कतिजना जानुहुन्छ?
हामी म एक्लै।
तपाईँलाई पहिला चाहिँ पढ्न मन लाग्थ्यो?
हजुर।
अनि यो बाढी पहिरो आएपछि चाहिँ मन नलागेको?
हजुर।
अनि किन मन चाहिँ के कापी कलम नभएर मात्रै कि
किताब पनि छैन भन्छ, किताब पनि छैन भन्छ, कापी छैन भन्छ।
अलिअलि अब किताब पनि छैन, त्यही भएर।
जब गयो पुरिहाल्यो कोही
के भयो आमा?
किताब जब पुरिहाल्यो भन्छ, आधी पुरिहाल्यो भन्छ, कसरी ल्याउने हो के गर्नु?
किताब त स्कुलले दिइहाल्छ नि आमा। के नाम हो हजुरको?
मेरो नानीमाया तामाङ हो बाबु।
कति वर्षको हुनुभयो आमा?
म 53।
के भन्नुभयो अरे हजुरको नाम?
नानीमाया तामाङ।
कति वर्ष हुनुभयो?
अब 53 सम्म त लाग्यो होला अब चाहिँ।
ए अनि तपाईँहरू अहिले कहाँ स्कुलमा बसिरहनु भएको?
हजुर, बस्ने ठाउँ भएन बाबु,
ए अनि के भएर यहाँ बस्नु भएको त स्कुलमा चाहिँ?
माथि जग्गा भयो भत्कियो बाबु। बल्ल बल्ल टहरा बनाएको, अंश भाग लगाएर बल्ल बल्ल भाग पुगेको। अनि त्यहाँबाट फेरि टहरा बनाएको, त्यो भत्किहाल्यो, अब पुरिहाल्यो बाबु।
मेरो नाम राजुदेवी थापा, घर मेरो पनौती 9, स्कुल धुलिखेल 12 शङ्खु पाटीचा हो। स्कुलको नाम चाहिँ शङ्खेश्वरी प्रावि।
यो विपत्तिपछि अहिले स्कुलमै यहाँ केही परिवारहरू विस्थापित भएर बसेको भन्ने छ।
हजुर,
विस्थापित परिवारलाई र बालबालिकाहरूलाई कसरी व्यवस्थापन गरिरहनु भएको छ?
विस्थापित परिवारलाई चाहिँ हाम्रो यहाँ जुन स्कुलको जम्मा कति कोठे, 6 कोठे 8 कोठे भवन, 3टा भवन थियो। 3टा भवनमा चाहिँ अब जम्मा हामीले 3टा कोठाहरू सञ्चालन गरिराखेका छ। अरू 3टा कोठा चाहिँ उहाँहरू 3 परिवार चाहिँ यो बाढी पहिरोबाट विचलित हुनुभयो, 3 परिवारलाई राखेका छौँ हामीले। त्यसमा नि उहाँले ओडामा भन्नुभयो, ओडा मार्फत हामीले राख्न दियौँ यो।
अनि अहिले बालबालिकाहरूलाई पढाउन पुगेको छ?
हजुर, अब हामी खाजा खाना ओर्न चाहिँ हामी अफिसमै त्यहीँ बनाएको ठाउँमा नै खान्छौँ, लगेर राखेका छौँ। अनि अब पढाउन चाहिँ पुगिराखेको छ हामीलाई।
अब स्कुल पनि खुल्यो, अब अलि सहज पनि परिस्थिति हुँदैछ। उहाँहरूको व्यवस्थापनका लागि तपाईँहरूले केही अनुरोध गर्नुभएको छैन? उहाँहरू यहाँ स्कुलभित्रै बसेर बालबालिकाहरूलाई पढाउँदा केही असहज भएको छैन?
होइन, असहज त हामीलाई अचम्मै असहज भएको छ होइन। मैले हिजो आएर पनि तपाईँहरूको केही व्यवस्था गर्छ कि के छ भनेर सोधेँ। अनि ओडामा नि त्यो कुराहरू जानकारी भएको छ उहाँहरूलाई। अब ओडा मार्फत रोटरी क्लबबाट जस्ताहरू दिएको छ। अनि अब तपाईँहरू दुईजनाको जतिको चाहिँ यहाँ जे होस् पहिरो आउँछ भन्ने समस्याले मात्रै हो घरहरू छ। अब टहरामै बस्नु भएको थियो पहिला त, एकजनाको पुरिएको हुनाले, पहिराले थिचेको हुनाले उहाँ पनि बनाउँछु, अब 1-2 महिनापछि म बनाउनु तयारीमा छु भन्नुभएको छ उहाँले।
पहिला के गर्ने ठाउँमा अहिले उहाँहरू बसिरहनु भएको छ? उहाँहरू बसिरहनु भएको ठाउँमा पहिला के गर्न प्रयोग गर्नुभएको थियो?
पहिला एउटा हामीले बालकक्षाको बच्चाहरू के राखेका थियौँ पहिला। अनि त्यसपछि खाजासाजा खुवाउने रुम बनायौँ हामीले यसमा। अर्को दुईवटा चाहिँ स्टोर रुम थियो हाम्रो।